सुदूर पूर्व इलाममा रहेर नेपाली साहित्यमा अनवरत रूपमा कलम चलाउँदै आउनुहुने अर्का स्रष्टा हुन् सुमन लिङ्देन। उनी माटोमा सुगन्ध खोज्छन्, साहित्यमा तिनै सुगन्धहरूद्वारा मिठा उत्कृष्ट साहित्यहरू परिष्कृत भाकामा पस्किरहेका छन् र गाउँका निखुर भाका र रैथाने लयलाई साहित्य सिर्जनाको आधार मान्छन् उनी। विश्व साहित्यको आधार नै ग्रामीण सौन्दर्यको खोजी हो भन्ने मान्यता राख्नुहुने उनै कवि सुमन लिङ्देनलाई मेरो कविता the rhythm of पोइट्रीको यो सोमा मेन्टर ग्रुपमा स्वागत गर्दछौँ।
माई र तमोरको प्रेम। यी धान नाचिरहेका पहाडहरू, जन्तीझै लामलाएका क्षितिजका रहरलाग्दा रुख, विरह गाइरहेको झरना, दुःख बोकेर पनि हाँसिरहेको देउराली, प्रेमी गोरेटोहरू भेटिने भन्ज्याङ साँझ बिहान सामेफुङझै टल्किने हिमाल लस्कर, हजुरनीको शिरमा सजिएको लावाफुङ जस्तै कुम्भकर्ण चोत्लुङ हो, त्यहीँबाट चुम्लुङ बस्दै बस्दै बग्दै आउँछ सृष्टिको ख्याली गाउँदै तमोर। पहाडको काखबाट रातै गुराँसले चुल्ठो बेरेर पालाम सुसेल्दै सुसेल्दै बग्छ चारखोलीमाई। सुन्नेलाई पिरतीको कथा, सुन्नेलाई पिरतीको कथा उहिले उहिले सोल्टिनी यो लेप्मुहाङको देशमा खोला बतास पहाड र फुलहरूले, खोला बतास र पहाड र फुलहरूको मान्छेको जस्तै पिरती थिएछ। आदिम ख्याली गाउँदै सृष्टिको छेलो हान्दै कि बैंसको हुङ्कार डुक्रिँदै बग्थेछ माई। यता यता मुजिङ्ना बैंसले छछल्किएर एक्लै एक्लै जोरी खोज्दै पालाम घन्का र सालघारीमा जीवनको मैनाम बग्थेछ माई। धानै नाच्नु सोल्टीज्यू माघे मेलैमा, फुल टेपी सोल्टीज्यू ल्याउनु साथैमा, अजम्बरी सोल्टीज्यू नाता साटौँला, मनको डोरी सोल्टीज्यू सँगै बाटौँला। यता बैंसले उखुम छचल्किएको माई देखेर उता विरहको लैबरी खेल्दै बगेको तमोरलाई सुनेर वर्षौँदेखि एक्लो जीवनले सेकिएर सेक्पा भएको बुढो कन्ने पहाडलाई कता कता काउकुती लागेछ। आकाशमा घुम्ने बेसारो एक्लो जीवन के साह्रो, अनि त कुन स्वरमा हो एक्लो जीवनले सेकिएर सेक्पा भएको बुढो पहाडलाई माई र तमोरको बिहे गर्दिउँ गर्दिउँ लागेछ। त्यसपछि त हो लमी बनिहालेछ रैथाने बतास। हाम्रो जस्तै सोल्टिनी, हाम्रो जस्तै सोल्टिनी एक कान दुई कान माई र तमोरको बिहेको खबर सेकमुरी फुङको बास्नासरी फैलिएछ यो लेप्मुहाङको देशभरि। माई र तमोरको बिहेको खबर सुनेर आफै बाटो भुलिरहेको रतुवालाई आमा हो लाग्नुसम्म डाहा लागेछ र भनेछ माईलाई तमोरले छल गर्यो। पिरतीको खातिर महाभारत उफ्रेरै कट्ने आँट गरेको माई रतुवाको कुरा सुनेर शर्मले फनक्कै फर्केर छेलिँदै लुक्दै पहाडमा गहिरो मन दुखाएर लागेछ दक्षिण ओह्रालै ओह्रालो। उता कहिले खुसीले डोलिँदै कहिले उफ्रिँदै पहाडका जम्मै लुकन्ती खोलाहरू सोहोरेर तल बराह क्षेत्रमा बेहुली कुरेर बसेको तमोरलाई डाहाले भित्रै भित्रै जलिरहेको तावाले ढाँटेछ, तिमीलाई धोका भयो, माई त दुरानबाटै भागेर फाच्चा हिँडी। त्यसपछि त हो जीवनप्रति गहिरो वितृष्णा जागेर प्रेममा जीवनको विलय देखेर माङ्गेना ढलेको तमोर पनि विरक्तिएर कोसी हुँदै मुगलान लागेछ। यसरी फुलको बासना उडेपछि, उभौली उधौली सकिएपछि, पछि पछि तल तल समुद्रमा माइरा तमरको साम मात्र भेट भएछ। देउरालीमा फुल जीवनको भुल, देउरालीमा फुल जीवनको फुल, पिरतीको बासना मनकै सेकमुरीबाट आउनुपर्छ। लोभी भँवराले सोल्टिनी, लोभी भँवराले बैसालु फुलमै नजर गाड्छ। सोल्टिनी, हाम्रो पिरती माइरा तमरको जस्तै नहोस्। धन्यवाद।
सर, तपाईँलाई फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
मेरो कविता the rhythm of पोएट्रीको यो सोमा मेन्टरको रूपमा तपाईँलाई पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो।
यो चाहिँ हाम्रो पनि अहोभाग्य होला, किनभने धेरै कविहरू हुनुहुन्छ, हामीले उहाँहरूबाट सिक्ने अवसर पाउँछौँ। साथै यो एउटा साहित्यको माहौल नै गजबको हुन्छ।
एउटा खुसीको कुरा छ, यो निर्वाचनको समयमा पनि छौँ हामी होइन, तर तपाईँ र हामी बहुमतमा छौँ क्या अहिले। मेरो कविता the rhythm of पोएट्रीमा यदि इलेक्सन हुने हो भने हाम्रो जज सुमन स्मारिका हुनुहुन्छ, प्रोग्राम होस्ट सुमन कुरुम्बाङ र मेन्टर सुमन लिङ्देन। एकपल्ट ताली जाओस् न हाम्रो लागि। र यहाँ यदि निर्वाचन भयो भने यहाँ हाम्रो एकल बहुमतको सरकार बन्न सक्छ है भन्ने कुरा पनि जगजाहेर गर्न चाहँदै तपाईँलाई ससम्मान मेन्टरको अग्रभागमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।